कालोपत्रे सडकबाट चाहिँ हामीले चाहिँ नि सेतोपत्रे सडक, कङ्क्रिट, सिमेन्ट कङ्क्रिटको सडक बनाउनु पर्छ। त्यसले गर्दाखेरि दुईवटा फाइदा छ। आत्मनिर्भर भएर अहिले आजको डेटमा पनि हामीसँग जति हाम्रो माग हो त्योभन्दा डेढा सिमेन्ट हामीसँग छ, हामीले बनाउन सक्ने क्षमता छ। क्वालिटीमा त कुरै छैन, क्वालिटी त नहुने कुरा भने क्वालिटी छ। मोटामोटी रूपमा 25 देखि 30% कर तिर्छौँ। तर बाटो र बत्ती पुर्याइदिन्छु सिमेन्ट उद्योगलाई, बाटो र बत्तीको सुविधा हामी दिन्छौँ भनेर जुन सरकारले घोषणा गर्यो नि, त्यसले अलिकति उत्साहित बनायो। यदि हामीले पावर चलाएको छौँ, तपाईँहरूले दिनुभएको छ भने हामी तिर्छौँ, त्यो चाहिँ प्रमाणित गरिदिनुहोस् भनेको छौँ हामीले। अरबौँ अरब रुपियाँ खर्च गरेर स्थापित गर्ने उद्योग हो नम्बर 1 कुरा हाम्रो तर्फबाट।
सही
हामी मेरो विचारमा 99.9% उद्योगीहरूले कसैले पनि आफ्नो क्वालिटी डिटेरियोरेट गर्न चाहँदैन।
हो।
1-1.5 वर्षभित्रमा हाम्रो मागभन्दा हाम्रो चाहिँ क्षमता डबल भएपछि, उत्पादन क्षमता डबल भएपछि हामीले त विकल्प खोज्नै पर्यो।
हामी आज सिमेन्टको बारेमा छलफल गर्दैछौँ। नेपालमा सिमेन्टको अवस्था आत्मनिर्भर भएकै हो?
पूर्ण रूपमा आत्मनिर्भर भएर अहिले आजको डेटमा पनि हामीसँग जति हाम्रो माग हो त्योभन्दा डेढा सिमेन्ट हामीसँग छ, हामीले बनाउन सक्ने क्षमता छ। वार्षिक माग अब गत वर्षको वार्षिक माग 10 मिलियन टन भने 1 करोड टन थियो। अब यसपालिको 6 महिनाको तथ्याङ्कलाई हेर्ने हो भने त त्योभन्दा घट्ला जस्तो देखिन्छ। अब हाम्रो आकलनमा चाहिँ यो 11 मिलियन टन यसपालि 1 करोड 10 लाख टन चाहिँ पुग्छ भन्ने हाम्रो आकलन हो, नपुग्ला जस्तो भन्ने डर लागिरहेछ। अब हाम्रो चाहिँ नि उत्पादन गर्न सक्ने क्षमता चाहिँ 1 करोड 50 लाख छ।
डिमान्ड। किन नेपालमा सिमेन्टप्रति यत्रो आकर्षण किन सर?
यो वास्तवमा विशेष गरिकन भूकम्पपछि 72 सालपछि अब पुनर्निर्माणको चाहिँ नि सम्मेलनहरू भए होइन, अनि त्यो सम्मेलनहरू हुँदाखेरि एकदम उत्साहजनक चाहिँ नि सहभागिता, अनि त्यसपछि प्रतिबद्धताहरू आए, अनि त्यस अन्तर्राष्ट्रिय प्रतिबद्धता नै आयो, यहाँ पनि अब सरकारको चाहिँ त्यस्तै प्रतिबद्धता आयो, त्यो सँगसँगै आएर संविधान आयो, नयाँ संविधान आयो होइन, गणतान्त्रिक सङ्घीय गणतान्त्रिक संविधान आयो, त्यसपछि चाहिँ नि स्थिर सरकार आयो।
हो, अन्तर्राष्ट्रिय प्रतिबद्धता आयो, सरकार स्थिर भयो,
यो सबै कुराले गर्दाखेरि स्थिर सरकार आउनुभन्दा पहिला नै संविधान आउन साथै अब चाहिँ नि राजनीतिक क्रान्तिको अन्त्य भयो, राजनीतिक अस्थिरता सकियो, अब राजनीतिक स्थिरतातिर जान्छ भन्ने कुरा भनौँ न नेताहरूको भनाइमा पनि अब विश्वस्त भयो व्यवसायीहरू।
स्थिर।
र अहिले चाहिँ हामीले चाहिँ नि ल अब चाहिँ डिमान्ड एकदमै बढ्छ, हाइड्रो पावर डेभलपमेन्ट हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, रिकन्स्ट्रक्सन 5 वर्षसम्म चाहिँ नि अत्यधिक रूपमा हुन्छ, सिमेन्टको माग चाहिँ हामीले धान्नै सक्दैनौँ यस्तो भयो भने भनेर फटाफटी चाहिँ नि लगानी आए। त्यसो गर्दा गर्दै त्यही त लगानीको वातावरण कोही 1 वर्षपछि आयो, कोही 6 महिना लाग्छ, सुरु गरिसकेपछि 1 वर्ष 1.5 वर्ष लाग्छ होइन। त्यसो गर्दा गर्दै कोही निर्माण सम्पन्न हुन बाँकी भएका योजनाहरू अझै छन् पाइप। ती सबै गर्दाखेरि चाहिँ नि अब माग चाहिँ नि हाम्रो त्यो अनुसार बढेन, हाम्रो 15%देखि 20% माग बढ्ला भन्ने थियो होइन। अब नबढेको कारणले गर्दाखेरि र अझ अहिले त नबढ्ला, नबढ्यो भने झनै अप्ठ्यारोमा पर्छौँ भनेर अब अहिले अर्को वर्षसम्म चाहिँ हाम्रो चाहिँ त्यो क्षमता चाहिँ एकदम वृद्धि भयो।
हामीले कल्पना गरे अनुसारको छ सिमेन्टको क्वालिटी र भ्यालु।
क्वालिटीमा त कुरै छैन, क्वालिटी त नहुने कुरा भने क्वालिटी छ। भ्यालु पनि अब हेर्नुहोस्, भ्यालु भनेको के भने फ्री मार्केट इकोनोमीको एउटा चाहिँ राम्रो पक्ष, सबल पक्ष भनेको यही हो कि अब तपाईँ विचार गर्न सक्नुहुन्छ हाम्रोमा फ्री मार्केट छ, हाम्रो डेढा उत्पादन क्षमता छ, हामीले चाहिँ कम 66% 60% उत्पादन गरिरहेछौँ भने हाम्रो कम्पिटिसन कति होला, प्राइस वार छ अहिले।
हाई छ। बाफ्रे।
आजको डेटमा भन्ने हो भने धेरै कैयौँ सिमेन्ट फ्याक्ट्रीले हामीले घाटामा बेचिरहेछौँ,
उत्पादित सिमेन्टलाई घाटामा पनि हामी दिन तयार भएको छौँ, स्टक राख्नुभन्दा।
घाटामा बेचिरहेछौँ अहिले। स्टक त राख्नै सकिँदैन सिमेन्टको स्टक भने हुँदैन, 1 दिन 2 दिन 3 दिनको 4 दिन।
हुन सक्दैन।
यहाँ नेपालमा मेरो विचारमा बढी से बढी 6 दिन 7 दिनको भन्दा बढी राख्न सकिँदैन,
हप्ता दिनभन्दा बढी स्टक फ्याक्ट्रीमा छैन।
छैन। कच्चा पदार्थको हुन्छ, तयारी भयो सिमेन्टको हुँदैन।
तयारी भए भएन। कच्चा पदार्थमा नि हामी आत्मनिर्भर हौँ।
कच्चा पदार्थ भने पूर्ण रूपमा जुन कुरा हामी क्लिङ्कर उत्पादन यहाँ गर्छौँ त्यो कुरामा हामी पूर्ण रूपमा आत्मनिर्भर भने त नि।
क्लिङ्कर।
कोही क्लिङ्कर लगायत क्लिङ्करको पनि अहिले हामीले उत्पादन गरेको भन्दा करिब करिब 20% जति बढी हामीसँग क्षमता छ। 2 वर्षभित्र क्लिङ्करको पनि सिमेन्टको पनि क्षमता चाहिँ डबल हुन्छ, डिमान्डभन्दा डबल
अब आउने 2 वर्षभित्र। 1 वर्ष अगाडि क्लिङ्कर हामीले भारतबाट आयात गरेका थियौँ, 1.5 वर्ष अगाडि।
हो। 1.5 वर्ष अगाडि
त्यसपछि हामी क्लिङ्कर आयातमा ठ्याक्कै जेरो नै हो।
पोहोर साल पुस मसान्तदेखि जिरो हो, जिरो क्षमता हो। तर पनि के भनेदेखि व्यवसाय व्यापारमा कस्तो हुन्छ भनेदेखि अब यो इन्टरडिपेन्डेन्सी अलिअलि हुन्छ।
हुन्छ।
अब भनौँ न एक सयको लागि कहिले कहिले न्यूनतम मात्रामा नेपालगञ्जमा सिमेन्ट फ्याक्ट्री दुईवटा छ।
न्यून मात्रामा आउने कुरा छन्।
नेपालगञ्ज सिमेन्ट फ्याक्ट्रीले चाहिँ कहिले कहिले हाम्रो भन्दा मूल्य प्रतिस्पर्धीमा हुँदाखेरि त्यताबाट सस्तो पर्छ नि, त्यहाँबाट ल्याइदिन्छ। झापाका छन् त्यसबाट ल्याउने, विराटनगरमा छन्, वीरगञ्जमा छन्, कहिले कहिले अलिअलि आएकै हुन्छ, 2-4% तलमाथि त हुन्छ हुन्छ, त्यो जिरो भन्ने हुँदैन, किन जिरो भन्नेलाई त बन्देज गर्नु पऱ्यो।
जे होस् हामी जेरो ग्राउन्डमा छौँ भन्दा केही फरक पर्दैन।
जिरो ग्राउन्डभन्दा 20% होइन, अहिले आजको डेटमा मेरो विचारमा 25% हामी बढी छौँ र एक वर्षभित्रमा डबल बढी हुन्छ कि हामीलाई चाहिने एक वर्षभित्रमा हामीलाई चाहिने 9 मिलियन टन हुन्छ, हामीसित 18 मिलियन टनको क्यापेसिटी हुन्छ।
ओके, यो हिसाबले त नेपालको इकोनोमीलाई त ठुलो इनपुट दियो त सर सिमेन्ट उद्योगले।
ठुलो ठुलो इनपुट दिन्छ। अनि त्यति मात्रै होइन, त्यो यसले चाहिँ एकदमै इकोनोमिक एक्टिभिटिजहरू बढाउँछ कि इकोनोमिक एक्टिभिटिज असाध्यै, किनभने यो पहाडको खानीको एउटा कुनामा बाट सुरु भएर बजार उपभोक्ताको घरसम्म पुग्छ।
पुग्छ,
त्यो पुग्दाखेरि कति च्यानल छ हेर्नुहोस् न त्यहाँ।
सेटहरू छन्,
अब हामीले माइनिङ गर्छौँ, माइनिङ गरेर ढुङ्गा ल्याउने गाडी छ होइन, गाडीहरू अब प्रत्येक एउटा फ्याक्ट्रीसँग 200-400 300-400 गाडी चाहिँ डिपेन्डेन्ट हुन्छ होइन।
हो हुन्छ,
त्यहाँ आयो गाडीमा त्यो ढुङ्गा ल्याएपछि ढुङ्गा चाहिँ प्रोसेस हुन्छ, क्लिङ्कर बन्छ, सिमेन्टै बन्छ भनौँ। त्यसपछि बजारमा आउँछ, बजारमा आएपछि उपभोक्ता कहाँ पुग्छ।
प्याकिङ हुन्छ, पुग्छ।
करिब करिब उदयपुर क्षेत्रमा आज करिब चाहिँ 800 वटा भन्दा बढी चाहिँ ट्रिपर चल्छ, खालि चुनढुङ्गा ओसार्ने मात्रै, सिमेन्ट होइन।
चुनमा ओसार्नु
त्यो चुनढुङ्गा ओसार्ने ट्रिपरले सिमेन्ट ओसार्दैन, सिमेन्टको लागि त्योभन्दा त्यति नै फेरि ट्रक हुन्छ होइन।
फरक।
त्यो हाम्रो क्षेत्रमा मात्रै 800देखि 900 वटा टिप्पर अहिले होला।
हजुरले मलाई एउटा कुरा जानकारी गराउनुहोस् न, नेपालमा आजको दिनमा विदेशी सिमेन्ट उद्योगहरू कति, विदेशीहरूको लगानी पनि अनि सङ्ख्या पनि बढी हो र अब?
होइन। विदेशी प्रत्यक्ष रूपमा विदेशी लगानीको सिमेन्ट त एउटै देखिया छ अहिले होइन, वंशी, अब अर्को एउटा आउँदैछ। अरूमा त अब थोरैतिरै तुनु अरूमा नि विदेशी लगानी छ अलिअलि होला, तर त्यस्तो ठुलो रूपमा छैन। अरू त सबै स्वदेशी लगानीकै हो नि।
स्वदेशी लगानी सिमेन्ट उद्योगले वार्षिक कति राज्यलाई एउटा खालको योगदान दिन्छ?
अब त्यो भनौँ न त्यसको चाहिँ नि हामीले मोटामोटी रूपमा 25देखि 30% कर तिर्छौँ।
राज्यलाई त दिएकै छौँ
दिएकै छन्, 30% जति जान्छ डाइरेक्ट मात्रै, इन्डाइरेक्ट त फेरि सबै कुरामा कर छँदैछ।
150 अर्ब छ। आज करको मामलामा कुरा गर्दा सिमेन्ट इन्डस्ट्रिज सरकारले आन्तरिक नीतिगत सपोर्ट गर्ने कुरामा चाहिँ सिमेन्ट उद्यमीहरू सेटिस्फाइड छन्?
अब सेटिस्फाई त के भन्ने हेर्नुहोस् होइन, अब वार्ता चलिरहन्छ, गिभ एन्ड टेकको कुरा भइरहन्छ।
भइरहन्छ।
तर एउटा सरकारको पनि यसमा एउटा चाहिँ नि पोजिटिभ पक्ष चाहिँ के छ भनेदेखि पहिला चाहिँ यो उत्साहित गर्नुमा, सिमेन्टमा लगानी गर्नलाई उत्साहित गर्नुमा, हुन त त्यो सिमेन्टको उद्योगमा लगानीको तुलनामा त्यो धेरै ठुलो खर्च होइन, तर बाटो र बत्ती पुर्याइदिन्छु सिमेन्ट उद्योगलाई, बाटो बत्तीको सुविधा हामी दिन्छौँ भनेर जुन सरकारले घोषणा गर्यो नि, त्यसले अलिकति उत्साहित बनायो।
होइन।
जबकि यथार्थमा चाहिँ फेरि बत्तीको हामीले पाएको छौँ, बाटोको चाहिँ सुविधा सरकारले जे भनेको थियो त्यो अनुसार हामीले चाहिँ सुविधा उपभोग गर्न पाएको छैनौँ, त्यो एउटा पाटो छ होइन।
बाटो
त्यसमा फेरि त्यो भिन्दै गर्छ। अब विभिन्न कारणले गर्दाखेरि त्यो ढिलो हुन्छ होइन।
अरू कारण पनि होला।
सरकारको विकासको पेस भनौँ न, गति र निजी क्षेत्रको विकासको गति एउटै हुँदैन।
गति र एउटा हुँदैन।
अब हामी चाहिँ नि ल इन्भेस्ट गर्ने भनेपछि 2 वर्षभित्र हामीले चाहिँ नि उद्योग खोलेर उद्योग स्थापना गरेर उत्पादन निकाल्नुपर्छ, नत्र भने त हामी त त्यही चलाउन चलाउन त्यो स्थापना गर्दा गर्दै सिद्धिहाल्छौँ होइन ब्याजले।
हो,
अब सरकारको 2 वर्षमा गर्छु भनेको काम 10 वर्षमा पनि सकिँदैन। अब हेर्नुहोस्,
उद्योगमा पावरको समस्या जुन हुन्थ्यो नि,
एकदम पूर्ण रूपले निवारण भइसकेको छैन, तर पनि हामी आशावादी पनि छौँ हुन्छ होला भन्ने कुरामा होइन।
हजुर,
गत वर्षदेखिको लोड सेडिङ अन्त भयो, त्यसले हामीलाई अलिकति राहत दियो।
हो,
त्यसैले चाहिँ एउटा मूल्य चाहिँ कम हुनुको एउटा कारण त्यो पनि हो, उदापद बढ्नु चाहिँ कारण त्यो पनि हो।
कम हुनु र उत्पादकत्व बढ्नु,
तर अझ पनि के भने पावरको जुन क्वालिटी चाहिन्छ उद्योगलाई त्यो क्वालिटीको पावर छैन, बिचबिचमा गइरहन्छ। त्यो पावर गइरहेपछि हामी हाम्रो जस्तो भनौँ न सिमेन्ट जस्तो अरू पनि छन्, प्रोसेस इन्डस्ट्री भन्छ कि, यो प्रोसेस इन्डस्ट्री भनेको जस्ता इन्डस्ट्रीहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ पावरको क्वालिटी र लगातार आउनु निरन्तरता।
हो हो, प्रोसेस
अब एक सेकेन्डको लागि पावर गयो भने पनि हाम्रो चाहिँ नि 45 मिनट हाम्रो उत्पादन चाहिँ नि लस हुन्छ।
लस
त्यति मात्रै होइन, त्यसको थुप्रै फेरि ब्रेकडाउनहरू हुन्छ। त्यसै गरी ढ्याक्क बत्ती गएपछि त्यो फेरि रिस्टार्ट गर्नलाई हाम्रो हुँदा कि हाम्रो त ब्याकअप जेनेरेटर हुन्छ, तुरुन्तै गर्छौँ आधा दिन
हुन्छ। पावर सप्लाईमा समस्या छैन भनेर सरकार बोलिरहन्छ, तर
होइन। सप्लाईमा समस्या छैन, त्यसको क्वालिटीमा समस्या छ कि भोल्टेज छैन होइन।
कारण के हो?
अब मिलाएको छैन होला, कतिपय भारतबाट पनि आयात भइरहेछ बत्ती अहिले होइन, कुनै बेला कता केही फल्ट हुन्छ, कुनै बेला त्यो सिस्टम हामीले सुधार्नुपर्छ, सुधार्छ भन्दैछ विद्युत विभागले, सुधार्ला। त्यो क्वालिटीको पावर नभएसम्म हामीलाई चाहिँ गाह्रै हुन्छ, क्वालिटीको पावर चाहिन्छ।
ट्रङ्क र त्यसको डेडिकेटेडको सवालमा सरकारको लजिक के हो र हामीले त्यसमा उपभोग गरेका छैनौँ?
अब सरकारको लजिक चाहिँ नि होइन, हामीले बत्ती दिएको बत्ती चलाउनु भयो तपाईँहरूले पैसा तिर्नुपर्छ भन्ने छ। अब नियम कानुन विधि विधान अनुसार चल्ने हो भने हामीले कुनै पनि ठाउँमा त तिर्न पर्ने देखिँदैन। हामीले के पनि भनेको छ भने हामीले पहिलो बर्थामा त लिनुपर्ने भए 3 वर्ष के हेरेर बस्नुभयो, त्यति बेलै लिनु पर्यो। ल त्यति बेला लिन बिर्सिनु भएछ। 5000 कर्मचारी नेपाल विद्युत प्राधिकरणको सुतेछन्,
ओके।
5000 कर्मचारीले गल्ती गरेछन्, कसैले पनि त्यो लिनुपर्छ भन्ने कुरा देखिन्छ। हामीलाई पावर सप्लाई गर्दा गर्दै पनि नियम कानुनले दिँदा दिँदै पनि भने पनि हाम्रो दायित्व हो, नागरिक दायित्व, यदि हामीले पावर चलाएको छौँ तपाईँहरूले दिनुभएको छ भने हामी तिर्छौँ, त्यो चाहिँ प्रमाणित गरिदिनुहोस् भनेको छौँ हामीले।
सरकारले प्रमाणित गर्न सक्छ कि सक्दैन, तपाईँलाई कस्तो लाग्छ?
अब खै अब होइन, एकाध कसैको होला बेग्लै कुरा म भन्न सक्दिनँ, आम उद्योगीहरूको सक्दैन। अहिले 50-52वटा उद्योगलाई यो परेको छ मार्का होइन, त्यो 50-52वटा उद्योगमा 1-2% आयो भने मलाई भन्न सक्दिनँ। अदालतले चाहिँ नि चरम लापरवाही भनेको छ होइन। अब चरम लापरवाही एकजना कर्मचारीले गर्न सक्छ, दुईजना एउटा संस्था नेपाल सरकारको निकाय हो नि त त्यो, त्यस्तो निकायले कसरी चाहिँ लापरवाही गर्न सक्छ? फेरि एक महिना दुई महिना एकतालि एउटा दुईवटा मान्छेलाई पो गर्न सक्छ, सबै ग्राहकलाई होइन।
एकैचोटि एउटा 1, 2, 3 वर्षको पिरियड होइन,
अनि 2-3 वर्षको पिरियडमा 3 वर्षपछि चाहिँ एकतालि आइज भनेर म एउटा घरमा डेढा गरेर बसिरहेको छु, डेढावालाले चाहिँ नि 3 वर्ष पछाडि आएर ए मैले त हेर्नु मैले आफूले निर्णय गरेको थिएँ भाडा बढाउँछु, तपाईँले 5000 भाडा तिर्नु भएको थियो, मैले त 8000 बढाउँछु भनेर चाहिँ नि भने हामी सल्लाह गरेको थियौँ, हाम्रो घर सल्लाह गरेर हामीले चाहिँ परिवारमा गएर भाडा बढाउने भनेर भन्यौँ, अनि तपाईँलाई त भन्नै बिर्सेछ भने 3 वर्षपछि आएर लौ न म त 3 वर्ष अगाडि थियो, मलाई त 8000 रुपियाँले तिर्नुपर्छ भनेर भन्यो भने तिर्ने कि नतिर्ने?
अनि भनेको थिएँ निर्णय गर, यस्तो लाजमर्दो होला।
अब कसको गल्ती हो त्यो? भाडामा बस्ने गल्ती हो कि डेढावालाको गल्ती हो?
ब्याङ्किङ क्षेत्रको लगानीको लागि सिमेन्ट उद्योगप्रति फ्रेन्डली पाउनु भएको छ
अहिलेसम्म राम्रै छ, ठिकै छ। ब्याङ्कले लगानी गरेर यदि यो सम्भव भएको हो।
यो ठाउँमा आएको? अस्ति त्यहाँ प्रधानमन्त्रीका विकास व्यवस्थापक विज्ञले कार्यक्रममा पनि अलिकति सङ्केत गर्नुभयो, यद्यपि उहाँको शङ्का पनि होला, उहाँको शब्दअनुसार घरानाहरू भटाभट सिमेन्ट उद्योगमा आए, उहाँहरूले क्वालिटी त मेन्टेन गर्नुभएको छ, क्वालिटीका कुराहरूमा उहाँहरू सचेत हुनुहुन्छ भनेर क्वेसन उठाउनुभयो। यसप्रति हजुरले के भन्न सक्नुहुन्छ?
अब क्वालिटीको बारेमा यो अरबौँ रुपियाँ खर्च गरेर यो 2-4 लाख 10-20 लाखको उद्योग होइन र 6 महिनाको चलाउने उद्योग पनि होइन, निरन्तर 30 वर्ष 40 वर्ष 50 वर्ष चलाउने उद्योग हो।
होइन होइन, हजुर,
बजारमा एउटा ब्रान्ड नेम राखेर रेपुटेसन कमाएपछि मात्रै चाहिँ बिक्री हुने सामान हो र अरबौँ अरब रुपियाँ खर्च गरेर स्थापित गर्ने उद्योग हो। नम्बर 1 कुरा हाम्रो तर्फबाट हामी मेरो विचारमा 99.9% उद्योगीहरूले कसैले पनि आफ्नो क्वालिटी डिटेरियोरेट गर्न चाहँदैन होइन।
सही हो,
आजको प्रतिस्पर्धी युगमा अब्बल दर्जा क्वालिटीको सिमेन्ट बनाएर हामी बेच्न चाहन्छौँ र हाम्रो ब्रान्ड नेम इस्टाब्लिस गर्न चाहन्छौँ, नम्बर 1 कुरा। नम्बर 2 कुरा, नेपाल सरकारको एउटा सिँगै निकाय, छुट्टै निकाय गुणस्तर तथा नापतौल विभाग छ, जसले चाहिँ नि गुणस्तरको चाहिँ नि मोनिटरिङ र मापन गरिरहेको हुन्छ। त्यो विभागले सिमेन्टलाई अनिवार्य गुणस्तर चिन्ह प्रयोग गर्नुपर्ने वस्तुमा राखेको छ। गुणस्तर प्रमाण चिन्ह प्राप्त नगरिकन अथवा पर्मिसन नलिकन बोरामा त्यो गुणस्तरको चिन्ह छाप नलाइकन बजारमा सिमेन्ट बेच्न पाइँदैन।
पाइँदैन,
त्यति कडाइको चाहिँ नि साथ त्यो नियम छ।
लागु छ।
त्यसमाथि मोनिटरिङ गर्ने पनि अत्यन्तै तदारुकताका साथ हामीले चाहिँ नि गुणस्तर विभागले मोनिटरिङ गरेको पाएको छौँ। प्रत्येकै जस्तो सिमेन्टको चाहिँ नि 2 महिना 3 महिना वर्षको 4 पल्ट एउटा सिमेन्टको अनुगमन गरिरहेको हुन्छ है।
ओके,
अनि बजारबाट ऱ्यान्डम स्याम्पल कलेक्सन गरिरहेको हुन्छ र ठुल्ठुला उद्योगहरूले ठुल्ठुला विकास निर्माणका कामहरूमा आफूले पनि त्यहाँ आफ्नै ल्याबमा टेस्ट पनि गरिरहेको हुन्छ, स्याम्पल टेस्ट हुन्छ।
स्याम्पल टेस्ट हुन्छ,
भन्दाखेरि यो सबैबाट चाहिँ हामीले चाहिँ पास भएन हुन सकेनौँ, हामी चाहिँ नि त्यसमा चाहिँ नि उत्कृष्ट हामीलाई साबित गर्न सकेनौँ भने त हामीले सिमेन्ट बेच्न सक्दैनौँ बजारमा।
भोलि ब्ल्याक लिस्टेड हुन्छ अथवा
ब्ल्याक लिस्टेड होइन्छ, नाम बदनाम भएपछि त सिमेन्ट किन्दैनन्।
बदनाम किन्दैन।
त्यहाँ त्यस्तो छ जस्तो मलाई लाग्दैन। यद्यपि उहाँले शङ्का गर्नुभयो होला, आफ्नो कुन हिसाबले भन्नुभयो। अब फेरि अर्को कुरा, ठुलो बजार भइसक्यो, सधैँभरि 100% दिनहरूमा 100% ब्रान्डका 100% सिमेन्टहरू 100% कहिले पनि केही पनि डिफेक्ट भएको हुँदैन भन्न पनि नसकिएला।
ओहो ओहो
अब कुरा विभिन्न कारणहरू हुन्छन्।
ओहो।
आज सिमेन्टको बजारमा, सिमेन्टको प्रतिस्पर्धी बजारमा गुणस्तरमा चाहिँ कसैले पनि कम्प्रोमाइज गर्छ जस्तो मलाई लाग्दैन।
नेपाली बजारमा आज कति प्रकारका सिमेन्ट छन् भनेर सामान्य मान्छेले जान्न सकिन्छ?
3 प्रकारका छन्, आजसम्म 3 प्रकारको छन्, तिनटै प्रकारको हुन्छ।
जस्तै
त्यो तीन प्रकारमा पनि अब एक महिनापछि चाहिँ नि एउटा प्रकार ओपिसी सिमेन्टमा फेरि तिनवटा ग्रेडिङ हुँदैछ। अब
जस्तो त्यो ग्रेडिङ बारेमा अलिक स्पष्ट पारिदिनुहोस् न।
यो ग्रेडिङ भने चाहिँ के हो भनेदेखि 28 दिनकोमा त्यसले दिने जुन शक्ति हुन्छ त्यसको आधारमा चाहिँ ग्रेडिङ गरिन्छ सिमेन्टको, त्यसमा कम्पोजिसनहरू हुन्छ।
ओके।
त्यो ग्रेडिङ चाहिँ 28 दिनमा कति कति चाहिँ नि स्ट्रेन्थ आउँछ त्यो सिमेन्टको, त्यो स्ट्रेन्थको आधारमा त्यो सिमेन्टलाई ग्रेडिङ गरिन्छ। 33 ग्रेड, 43 ग्रेड र 53 ग्रेड भन्ने।
53 ग्रेड।
33 ग्रेड बराबरको, 33 ग्रेड भनेको छैन, 33 ग्रेड बराबरको मापदण्ड अनुसारको चाहिँ अहिले थियो हाम्रो। यद्यपि हामीले उत्पादन गरेको सिमेन्टको स्ट्रेन्थ चाहिँ त्योभन्दा धेरै बढी छ, 53 ग्रेड बराबरको छ। तर पनि हाम्रो चाहिँ यो कानुनी प्रावधानले गर्दा हामीले त्यो 53 ग्रेड लेख्न पाइरहेको थिएनौँ, 43 ग्रेड लेख्न पाइरहेको थिएनौँ, त्यो बिना ग्रेडको सिमेन्ट बेच्न पर्थ्यो।
हजुर,
अब चाहिँ नेपाल सरकारले तथा नापतोल विभागले गुणस्तर परिषदबाट पास गरेर त्यसको चाहिँ नि प्रावधान ल्याइसकेको छ।
ल्याइसकेको छ।
छिट्टै नै मेरो विचार एक महिनाभित्र यो लागू हुन्छ।
ए
43 ग्रेड, 53 ग्रेड र नेगुण 49को चाहिँ सिमेन्ट चाहिँ तिनवटा ग्रेड, तिनवटा क्याटेगोरीको सिमेन्ट चाहिँ ओपिसीमा हुन्छ।
हजुर, हुन्छ।
त्योभन्दा बाहेक पिपिसी र पिएससी भनेको एउटा चाहिँ नि पोर्टल्यान्ड पोजोलाना सिमेन्ट भनेको फ्लाइ एस हालेको सिमेन्ट र एउटा चाहिँ नि स्ल्याग हालेको सिमेन्ट भन्छ, पिएससी पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भन्छ।
हजुर हजुर,
त्यो सिमेन्ट पनि बजारमा उपलब्ध छन्। तिनवटा प्रकारको सिमेन्ट छन् अहिले नेपालमा उत्पादन हुने।
भएका
अब हुन त त्योभन्दा बाहेक नेपालमा उत्पादन हुनेभन्दा बाहेक चाहिँ नि व्हाइट सिमेन्ट पनि सिमेन्ट हो, बाहिरबाट आउँछ, त्यो हाम्रोमा उत्पादन भएको छैन अहिले होइन।
वाइट
मूल रूपमा चाहिँ नि निर्माणमा युज हुने चाहिँ नि तिनवटा प्रकारका सिमेन्ट अहिले हामीसँग छ।
नेपालको सिमेन्ट उद्योगले अतिरिक्त बजारको खोजी गर्दै गरेको हो अहिले।
एक डेढ वर्षभित्रमा हाम्रो मागभन्दा हाम्रो चाहिँ क्षमता डबल भएपछि, उत्पादन क्षमता डबल भएपछि हामीले त विकल्प खोज्नै पर्यो। यो सडकहरूलाई चाहिँ नि कालो पत्रे सडकबाट चाहिँ हामीले चाहिँ नि सेतो पत्रे सडक, कङ्क्रिट, सिमेन्ट कङ्क्रिटको सडक बनाउनु पर्छ। त्यसले गर्दाखेरि दुईवटा फाइदा छ। एउटा त अरू सबै व्यापार घाटा हुने, वातावरण बन्ने, यो सबै कुरा सिमेन्ट खपत हुने, यो आफ्नो फाइदा छन्।
छ।
त्योभन्दा ठुलो कुरा चाहिँ के भनेदेखि हाम्रो जुन दिगोपन आइरहेको छैन सडकमा, सबैभन्दा ठुलो पूर्वाधार देखिएको कुरा त दिगो नभएको त सडकै हो नि त होइन।
सडक हो, सडक
अरू क्षेत्रमा त घर त्यस्तो धेरै अप्ठ्यारो भएको छैन, सिँचाइमा त्यस्तो छैन, खानेपानी त्यस्तो छैन, सडकै चाहिँ नि दिगो भएको छैन।
छैन, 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 दिगो भएको छैन।
1 वर्ष 2 वर्ष 3 वर्षमा जाने बिग्रिने भइरहेछ। यसको लागि पनि दिगो सडक बनाउनको लागि पनि हामीले सिमेन्ट कङ्क्रिट प्रयोग गर्नुपर्छ। अनि मात्रै हामी चाहिँ दिगो विकासमा चाहिँ नि जान सक्छौँ। किनभनेदेखि यो आर्थिक विकासको मेरुदण्ड चाहिँ नि पूर्वाधार विकास, पूर्वाधार विकासको पनि मेरुदण्ड पूर्वाधार चाहिँ सडकै हो।
पूर्वाधार चाहिँ सडक नै हो, सडक नै हो।
सडकको पहुँच सुविधा भए मात्रै अरू सबै कुराको विकास हुन्छ भन्ने यथार्थ लिएर र सडक चाहिँ नि दिगो भयो भनेदेखि सबै कुराको विकास सरल रूपमा हुन्छ।
हुन्छ। कालो पत्रेको सट्टा सेतो पत्रेको सडकको क्वालिटी र दीर्घ जीवन हामी यसो एस्योर गर्न सक्छौँ सर?
दीर्घ जीवन किन नछ, संसारभरि भइरहेको कुरा यो ठुलो कुरा, ठुलो यसमा रिसर्च डेभलपमेन्ट गर्न ठिक छ। हाम्रो हावापानी, हाम्रो जियोलोजी र हाम्रो टेक्नोलोजीलाई अलिकति हेर्न पर्ला, त्यो ठुलो कुरा छैन। टेक्नोलोजी हामीसँग छ, गर्न सक्छौँ, अन्त प्रुफ भइसकेको कुरा हो। त्यसमा निर्धक्क भएर बनाउन सकिन्छ र यसको टेक्नोलोजी राम्रोसँग चाहिँ बनाएपछि यसको चाहिँ आयु चाहिँ 40 देखि 50 वर्ष मिनिमम र संसारमा 127 वर्षसम्म टिकेको सडक।
हजुर,
मर्मतको खर्च त न्यून आएर त्यसको अहिले भइरहेको मर्मतको खर्चभन्दा 10%मा आउँछ।
आरसिसी स्टाइलमै सडकहरू पिच हाल्ने, पिसिसी नै
आरसिसी नै गर्नु पर्दैन, पिसिसी मात्रै। सो डन्डी पनि चाहिँदैन, डन्डी नै केही डन्डी चाहिन्छ जोइन्टहरूमा, त्यो डन्डी पनि हाल्नु पर्दैन, डन्डी हाल्यो भने महँगो हुन्छ।
त्यो जियोलोजी चाहिँ मिट गर्नलाई कहिले
जियोलोजी पनि मिट होइन, मतलब काहीँ त्यस्तो छ भने भन्ने कुरा हो। त्यस्तो मिट गर्नु भने यो त कालोपत्रेले नथाम्ने जियोलोजी भएको ठाउँमा यसले थाम्छ, हिलो भएको ठाउँमा जान्छ। अनि अर्को कुरा के छ भने त्यो अब हाइवेहरूको कुरा गर्ने यो यस्तो कुरा भयो।
हाइवे हजुर
अब स्थानीय सडकको पनि त्यस्तै दुरावस्था छ, हेर्नुहोस् अझ दुरावस्था छ, जर्जर स्थितिमा छ स्थानीय।
छ, एकदमै छ,
आज पिच गरेको बढी से बढी 1 वर्ष 1.5 वर्षभन्दा बढी टिक्दै टिक्दैन स्थानीय लेभलमा।
टिक्दै
तर सबैलाई के छ भने सबैलाई कालोपत्रे सडकमा, चिल्लो सफा सडकमा हिँड्न मन छ। त्यो चाहिँ कालोपत्रे सडक गरेर हामीले चाहिँ नि त्यो दिन सक्दैनौँ।
अब सक्दैन,
किन सक्दैनौँ भने त्यो हामी दुई तिनवटा कारण छ कि एउटा त त्यो त्यहाँ प्रयोग हुने निर्माण सामग्री जुन मेन बिटुमिन छ त्यो बिटुमिन नै क्वालिटीको आउने नआउने, अनि आएको त्यसलाई तुरुन्त जता पाए सबै ठाउँमा टेस्ट गर्न नसकिने।
आउनै दिएन नेपालमा नसकिने।
अनि अरू कुरा हाम्रो भौगर्भिक अवस्था यो पनि त्यस्तै, जियोलोजी अवस्था पनि त्यस्तै, काहीँ हिलो छ, काहीँ लुज सोइल छ होइन।
हो,
त्यसले गर्दाखेरि त्यो जियोलोजीले पनि सपोर्ट गरेर आएको छैन कति ठाउँमा। र हामीले त्यहाँ प्रयोग गर्ने प्रविधि अनि मौसम, अनि मौसमको कुरा के छ भने हामीले बर्खामा पिच गर्न नसक्ने, जाडो महिना 4-5 महिना 3-4 महिना मङ्सिरदेखि चाहिँ फागुनसम्म पिच गर्न नसक्ने चिसोले गरेर होइन।
मौसम र हावापानीको एकदम छ नसकिने।
अनि गर्ने अब वैशाखदेखि फाटोफुटो पानी पर्न थालिहाल्छ। अनि गर्ने समय कहिले, भदौसम्म असोजसम्म चिसै हुन्छ, त्यो 1-2 महिनामा गर्ने। अनि यो मौसम प्रतिकूलताको कारणले गर्दाखेरि नि त्यो दिगो भइरहेको छैन।
जो आखिर बिटुमिनको लागि ठुलो खर्च हुन्छ, त्यो पनि त बिओपीमा त
त्यो पनि धनराशि पनि पछि, त्यो त अरू सबै फाइदा त मैले अर्कोतिर राखेँ, त्यसलाई त कुरै गरिनँ, खालि दिगोपनको मात्रै कुरा गरिरहेको छु अहिले होइन।
हो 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 हो,
अब हाम्रो एउटा अर्को कुरा के पनि भएको छ भने त्यसलाई
त हामीले बहस गर्दा सरकारी निकायहरू कन्भिन्स भएको पाउँछौँ?
अनि पाउँछ, म धेरै कुरा धेरै कन्भिन्स भएको छु। अब हामी बस चलायौँ नि त, अस्तिदेखि हामीले बस चलायौँ, हामी 7वटा प्रदेशमा गएर यो बस चलाउँदैछौँ मुख्यमन्त्रीज्यूहरूलाई राखेर, होइन।
हो, सुरु गऱ्यौँ। गुड।
यो अब यो आर्थिक वर्षभित्र गर्छौँ। त्यो
अब हाइवे मात्र होइन, फिडर रोडहरू पनि
फिडर रोड र हाइवे त नेसनल स्ट्राटेजिक रोडमा पर्यो।
दुवै पर्यो।
स्थानीय सडकको म बढी कुरा गर्दैछु। स्थानीय सडकलाई अझ फाइदा छ। किन फाइदा छ भने उहाँहरूसँग चाहिँ टेक्नोलोजी पनि धेरै छैन, ठुल्ठुला मेसिन पनि लान सकिँदैन सानसाना बाटोमा।
सकिन्न सकिन्न।
त्यहाँ त के भनेदेखि सानसाना मेसिनले चाहिँ कङ्क्रिटिङ गर्यो भनेदेखि यति चाहिँ नै राम्रो हुन्छ बाटो। अर्को फाइदा के छ भने हाम्रो स्थानीय सडकमा त 10 फिट 12 फिट 15 फिटको बाटो बनाउनुपर्छ।
हो,
कालोपत्रे बनाउँदाखेरि नाली नबनाइकन कालोपत्रे बनाएको सडकको केही मतलब छैन, त्यो त एक वर्षमा 6 महिनामा जान्छ पानी त्यहाँ बगेपछि, होइन।
यस स्योर स्योर।
तर यो कङ्क्रिटको रोड बनायो भने, सेतो पत्रे सडक बनायो भने त्यहाँ त पानी बाटोबाटै नाली नै बनाउनु पर्दैन, त्यो झन् बलियो हुन्छ।
सेतोपत्रे पनि बाटोबाट हो,
त्यसले अर्को कुरा के भनेदेखि जुन चाहिँ 10 फिट 12 फिटको बाटो छ, 2 फिट 1.5 फिट त फेरि नालीले जान्थ्यो, बाटो अझ साँग्रो भयो।
नालीले जान्थ्यो, साँघुरो हुन्थ्यो।
त्यो कुना छेउ कुनादेखि कुनासम्म गरिदिएपछि पुरैमा बाटो हिँड्न सक्यो, होइन।
गुड। हजुर।
त्यसले पनि दिगो बनायो। अनि पानीको केही मतलब भएन, ढल बनाउनु पर्ने खर्च पनि बच्यो, एकातिर जतापट्टि बगाउने त्यतापट्टि स्लोप बनाइदिएपछि पुग्यो। तर अब के भने त्यसका प्रविधिहरू अलिकति चाहिँ अलि हाम्रो जुन अहिले टुक्रा टाक्री बनिरहेछ नि त्यसमा त्यति राम्रो वर्कम्यानसिप छैन, अलिकति वर्कम्यानसिप चाहिँ राम्रो बनाउनु पर्छ।
बढाउनु पर्छ।
त्यहाँ अब अहिले सडक विभागले एकदमै निकट भविष्यमै गाइडलाइन बनाइ गाइडलाइनको ड्राफ्ट तयार भइसकेको छ, उसले पास गर्दैछ। हाम्रो चाहिँ प्रवृत्ति के छ भने बजेटमुखी विकासको प्रवृत्ति छ, होइन।
परिणाममुखी छैन।
पैसा हेरेर यति पैसा छ यस्तो बनाउने भन्ने कुरो छ कि, यति पैसा छ यति बनाउँछु भन्ने होइन। त्यो हाम्रो 10 किलोमिटर बाटो बनाउँछ भने 10 किलोमिटर बाटो चाहिँ बनाउनु पर्यो, पैसा चाहिँ जति छ त्यतिले पुर्याउनु पर्यो भन्ने हाम्रो छ। त्यसरी हुँदैन। त्यसरी गर्दाखेरि चाहिँ नि त्यो 10 किलोमिटर बनाउने बाटो बनायौँ, एक वर्ष बनायो, फेरि अर्कोपल्ट फेरि 2 वर्षपछि फेरि त्यो जनताहरू कसरत गर्न जान्छन्, फेरि त्यो पैसा त्यहाँ हाल्नुपर्ने हुन्छ। अब के गर्ने भनेदेखि डेढा पैसा लाग्छ यसलाई भने 25% बढी लाग्छ लाइफ साइकल कस्टमा, सुरुमा 50% नै बढी लाग्छ भने पनि हामीले चाहिँ नि 10 किलोमिटर बाटो बनाउने सट्टा हामीले 7 किलोमिटर बनाउनु पऱ्यो यो वर्ष, अनि अर्को वर्षको बजेटले फेरि अर्को 7 किलोमिटर बनाउनु पऱ्यो।
ए अँ अँ गुड।
त्यसरी गएपछि त्यो त अनि त्यो 10 किलोमिटरको बाटो चाहिँ नि लाई त डेढ वर्षको बजेट लाग्यो, 1.5 वर्षको बजेटले त्यसलाई 30 वर्षसम्म हेर्न परेन नि त, फेरि त्यसले चाहिँ काम गर्नु आउँदैन।
हजुर, दुई वर्ष परेन। सर, अब अन्तिममा हजुरले त्यस्तो केही विशेष भन्नु छ?
अब हेर्नुहोस् के भनेदेखि उद्योग धन्दा जे पनि गर्न यो देशमा असाध्यै गाह्रो छ। उद्योग धन्दा गर्ने मान्छेलाई सबैलाई, मैले सिमेन्ट उद्योगलाई भने होइन, व्यवसाय गर्ने मान्छेलाई माया गर्नुपर्छ यो समाजले, राज्यले, समुदायले, मिडियाले र सर्वसाधारणले पनि, जनताले।
होइन।
अनि मात्रै यो देशमा उद्योग फस्टाउन सक्छ, व्यवसाय फस्टाउन सक्छ। उद्योग धन्दा फस्टायो भने मात्रै देश चाहिँ अगाडि बढ्न सक्छ, होइन। उद्योग धन्दा फस्टाउनु पऱ्यो, पूर्वाधार विकास हुनु पऱ्यो, अनि मात्रै देशले समृद्धि पाउँछ र हामी नेपाली सुखी हुन्छौँ। होइन भने समृद्ध नेपाली र सुखी नेपालीको नारा चाहिँ नि नारैमा सीमित हुन्छ।
नारामै सीमित हुन्छ,
उद्योग धन्दाको कन्ट्रिब्युसन चाहिँ नि जिडिपीमा झन् घट्दै गएको छ, झन् घट्दै जान्छ, हामी झन् कङ्गाल हुँदै जान्छौँ, मगन्ते देशको मगन्ते देशै हुन्छौँ।
घटिरहेको छ।
उद्योगमा चिन्तन, दिगो पूर्वाधार बनाउने अठोट जनताको तर्फबाट पनि हुनु पऱ्यो, सरकारको तर्फबाट पनि हुनु पऱ्यो, कर्मचारीको तर्फबाट पनि हुनु पऱ्यो, निजी क्षेत्रको तर्फबाट पनि हुनु पऱ्यो।
खुसी लाग्यो बिटमा आएर।
हस्, धन्यवाद।